कालीकोटमा माओवादीको लाल किल्ला भत्किँदै महेन्द्र शाहीलाई घण्टीको ठूलो धक्का। कर्णाली नदी सदियौंदेखि अविरल बगिरहेको छ। यसले कैयौं हिउँद र वर्षा देख्यो, कैयौं शासक र प्रशासक देख्यो। तर कालीकोटका ती अग्ला भिरपाखाहरू र त्यहाँका जनताको निधारको भाग्यरेखा भने आजसम्म फेरिन सकेको छैन। कालीकोट, जसलाई नेपालको राजनीतिमा माओवादीको लाल किल्ला भनिन्छ, युद्धकालमा बन्दुकको नालबाट परिवर्तन खोज्ने यो भूगोल शान्ति प्रक्रियाको 2 दशकपछि आज मतपत्रबाट अर्को महाविद्रोहको तयारीमा छ। यो पटक कालीकोटमा चुनाव मात्र भइरहेको छैन, त्यहाँ एउटा अघोषित युद्ध चलिरहेको छ। यो युद्ध बन्दुक र गोलीको होइन, यो युद्ध हो सत्ताको थकान र नयाँ सपनाको बीचको। यो लडाईँ हो 3 पटक सत्तामा पुगेर पनि गाउँ नफिर्ने पुरानो नेतृत्व र विदेशबाट हामीलाई देश चाहिन्छ भन्दै खबरदारी गर्ने नयाँ पुस्ता बीचको। आजको भिडियोमा हामी कालीकोटको त्यही मौन विद्रोहको कथा कोतल्नेछौँ, जहाँ महेन्द्र शाहीको विरासत हल्लिँदैछ र प्रकाश न्यौपानेको रूपमा एउटा नयाँ केन्द्र उदाउँदैछ। कुनै समय थियो 2064 साल, जति बेला खड्कबहादुर विश्वकर्मा प्रकाण्डले कालीकोटबाट अत्याधिक मतसहित जित निकाल्दा यहाँका जनताले सोचेका थिए अब हाम्रो दिन आयो। त्यो जित केवल एउटा पार्टीको थिएन, त्यो वर्षौंदेखि राज्यबाट हेपिएका खिचिएका कर्णालीका जनताको स्वाभिमानको जित थियो। कालीकोटलाई लाल किल्ला भनियो, मानिसहरूले ठम्म्याए यो किल्ला अब कहिल्यै भत्किने छैन। तर विडम्बना, किल्ला त बन्यो, तर त्यो जनताको सुरक्षाका लागि होइन, नेताहरूको सत्ता जोगाउनका लागि मात्र बन्यो। समय बित्दै गयो, संविधान सभाबाट समयमै संविधान आएन, पार्टी फुट्यो टुट्यो, प्रकाण्ड बाहिरिए र कालीकोटको राजनीति विचारबाट व्यक्ति पूजामा सीमित हुन पुग्यो। त्यही व्यक्ति पूजाको जगमा उभिए महेन्द्र शाही, प्रचण्डका विश्वस्त पात्र। तीन तीन पटक चुनाव जिते, मन्त्री भए, अझ कर्णाली प्रदेशको संस्थापक मुख्यमन्त्री।